काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह चारजना वडा अध्यक्षको जिम्मेवारी खोस्ने निर्णयबाट पछि हटेका छन्। केही समयअघि उनले एकल निर्णयमा चार वडा अध्यक्षको जिम्मेवारी खोसेर नयाँलाई तोकेका थिए। शाहले आसाराम सङ्गत, मचाराजा महर्जन, ख्यामराज तिवारी र नवीन मानन्धरलाई क्रमशः सम्पदा तथा पर्यटन, विधायन, सुशासन र सूचना तथा प्रविधि समितिको जिम्मेवारीबाट हटाएकोमा अहिले निर्णय फिर्ता लिएका हुन्। उनीहरूले कार्यपालिकाको निर्णय बिना आफू खुसी निर्णय नगर्न मेयर शाहलाई चेतावनी समेत दिएका थिए। नयाँ जिम्मेवारी पाएका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापति, वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की र वडा नम्बर 8 का अध्यक्ष विनोद कुमार राजभण्डारीले संयुक्त विज्ञप्ति निकालेर कार्यपालिकाले जिम्मेवारी अनुमोदन नगरेकाले मेयर बालेनलाई पत्र पठाएर पद अस्वीकार गरेका थिए। विधायन समितिको जिम्मेवारी भने वडा नम्बर 16 की अध्यक्ष रोजिना श्रेष्ठलाई दिएको थियो। पछिल्लो समय कार्यपालिका बैठक समेत राख्न नसकिरहेका बेला कार्यपालिका र नगरसभा सदस्यहरूले निरन्तर दबाब दिँदै आएका छन्। उपमेयर सुनिता डंगोलको अगुवाईमा कार्यपालिका र नगरसभाको अनौपचारिक बैठक बसेर निरन्तर दबाब दिएपछि मेयर शाह निर्णयबाट पनि पछि हटेको एक वडाध्यक्षले बताए।